सरकारले आज नै नयाँ प्रधान न्यायाधीश नियुक्त गर्ने प्रक्रियालाई टुङ्ग्याएर नयाँ प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गर्दैछ। यही सन्दर्भमा आजको यो भिडियोमा म चाहिँ प्रधान न्यायाधीशको धेरै अधिकारहरू हुन्छ हैन, उक्त धेरै अधिकारहरूमध्ये केही अधिकारहरू मेजर मेजर अधिकारहरूलाई लिएर तपाईहरुलाई यो भिडियोमा जानकारी गराउन खोज्दैछु। सबभन्दा पहिला प्रधान न्यायाधीश भनेको जसरी कर्मचारीहरूको सबभन्दा ठुलो कर्मचारी मुख्य सचिव हुन्छ, जसरी हैन ब्याङ्किङ सेक्टरमा गभर्नर हुन्छ, इन the same way हैन न्यायालयमा अथवा न्यायिक क्षेत्रमा सबभन्दा ठुलो हैन अब कर्मचारी नै भन्नु पर्यो हैन, सबभन्दा ठुलो हैसियतको सबभन्दा ठुलो पदीय जिम्मेवारीको कर्मचारी प्रधान न्यायाधीश नै हुन्छ न्यायिक क्षेत्रको। यो भिडियोमा म केही अधिकारहरू मुख्य मुख्य अधिकारहरूलाई भन्न गइरहेको छु। सबभन्दा सुरुमा त प्रधान न्यायाधीशले संवैधानिक इजलासको गठनको साथसाथै त्यसको अध्यक्षता गर्दछ। संवैधानिक इजलास नै हो हैन त्यस्तो इजलास जसबाट के गर्छ त प्रदेश, सङ्घ हैन अथवा स्थानीय निकाय र अन्य चुनावसँग रिलेटेड कुनै विवादहरू उत्पन्न भएमा संवैधानिक इजलासबाट उक्त हैन विवादहरूको निरूपण गरिने काम गरिन्छ। अर्को अधिकारमा हैन जुडिसियल रिभ्यू हैन अथवा कुनै पनि न्यायिक पुनर्विचार गर्ने कामसँग सम्बन्धित काममा प्रधान न्यायाधीशको संलग्नता हुनैपर्छ। यो भनेको कुनै पनि त्यस्तो हैन कामहरू, लहरू, नियमहरू जुन कि संविधानसँग बाजिन्छ हैन, त्यो संविधानसँग बाजिएको हदसम्म खारेज गर्ने, बदर गर्ने काम चाहिँ प्रधान न्यायाधीशको अनुमति बिना अथवा सहमति बिना हुन सक्दैन। त्यसैले यो पनि एउटा उसको प्रमुख अधिकार रहेको छ। त्यसपछि सर्वोच्च अदालतले आफ्नै मुद्दा यानि कि सर्वोच्च अदालतले आफै निर्णय गरेको मुद्दा पुनरावलोकन गर्न दिने कि नदिने अथवा उच्च अदालतबाट फाइनल भएको मुद्दाहरूमा दोहोऱ्याएर हेर्न पाउन दिने कि नदिने भन्ने कुराको निर्णय गर्नुपर्दा प्रधान न्यायाधीशको हैन यसमा भूमिका हुन्छ। यानि कि पुनरावलोकन तथा दोहोऱ्याइ पाई हेर्न पाउने दोपा भन्छ हैन, यो मुद्दामा पनि प्रधान न्यायाधीशको संलग्नता नभई अथवा त्यसको यसमा उहाँको निर्णय नभई हैन यो निर्णय हुँदैन। यसै गरी पूर्ण इजलासको गठन, पूर्ण इजलास हैन फुल बेन्च जेनरली हैन, फुल बेन्च भनेको अब धेरै प्रकारको इजलास हुन्छ, एकल इजलास, संयुक्त इजलास, बृहत इजलास हैन, पूर्ण इजलास, बृहत पूर्ण इजलास। त्यसमध्ये जेनरली 5 जना न्यायाधीश संलग्न भएको इजलासलाई पूर्ण इजलास भनिन्छ। यो कहिलेकाहीँ गठन हुन्छ। देशमा त्यस्तै हैन विषम परिस्थिति अथवा त्यस्तै न्यायिक क्षेत्रमा अरू इजलासबाट पुनर्विचार हुन नसक्ने, न्याय हुन नसक्ने हैन मुद्दाहरूको छिनोफानो चाहिँ के गरिन्छ त पूर्ण इजलासबाट गरिन्छ। पूर्ण इजलासको गठन गर्ने कि नगर्ने अथवा कुन मुद्दालाई हैन अब त्यसबाट के गर्ने, फाइनल गर्ने नगर्ने भन्ने कुराहरू पूर्ण इजलासको सम्बन्धमा प्रधान न्यायाधीशको अहम भूमिका रहेको हुन्छ। यसै गरी महत्त्वपूर्ण अर्को अधिकारमा डेली कज लिस्ट यानि कि दैनिक पेशी सूची, जुन कि सर्वोच्च अदालतमा दसौँ हजार बीसौँ हजार मुद्दा हुन्छ हैन, त्यसको दैनिक पेशी सूचीको बारेमा निर्णय गर्ने, कुन न्यायाधीशलाई कहाँ पठाउने हैन अथवा के के नियमहरू बनाउने, यो सबै कुराको निर्णय प्रधान न्यायाधीशको संलग्नता बिना, निर्णय बिना हुन सक्दैन। त्यसैले दैनिक पेशी सूचीको बारेमा पनि निर्णय गर्ने अधिकार प्रधान न्यायाधीशले नै प्राप्त गरेको हुन्छ भन्ने भन्दा अतिशयोक्ति नहोला। यसै गरी मुद्दाको स्थानान्तरण, एउटा उच्च अदालतमा भएको मुद्दा अर्को उच्च अदालतमा पठाउनु पर्यो भने त्यसको अन्तिम निर्णय प्रधान न्यायाधीशले गर्छ। यानि कि मुद्दालाई एक ठाउँबाट अर्को ठाउँमा, एउटा अदालतबाट अर्को ठाउँमा पठाउने, स्थानान्तरण गर्ने निर्णय गर्ने अधिकार पनि प्रधान न्यायाधीशसँग रहेको हुन्छ। यसै गरी न्याय परिषदको अध्यक्ष, न्याय परिषद हैन, न्याय परिषद जुडिसियल काउन्सिल, यसैबाट नै के हुन्छ त न्यायसँग रिलेटेड भ्यारियस हैन कुराहरू, लजहरू, नियमहरू बन्छ। यसको पनि अध्यक्षता के गर्छ त न्याय परिषदको अध्यक्षको रूपमा प्रधान न्यायाधीशले गर्छ। यसैबाट हैन अब न्यायाधीशहरूको सरुवा बढुवा लगायत अन्य निर्णयहरू हुन्छ। यसै गरी अब उच्च अदालतबाट सर्वोच्च अदालतमा न्यायाधीशहरूको हैन रिकमेन्डेसन गर्ने काम पनि प्रधान न्यायाधीशले फाइनल गर्छ। यानि कि कुन कुन न्यायाधीशलाई हैन सर्वोच्च अदालतमा नियुक्तिको लागि अगाडि प्रक्रिया बढाउने त्यसको निर्णय पनि प्रधान न्यायाधीशले गर्छ। यसै गरी हैन तल्लो अदालतहरू, जिल्ला न्यायाधीश अदालत र उच्च अदालतहरूलाई अनुशासनसँग रिलेटेड कुराहरूको अनुमति दिने, हैन निर्णय गर्ने तथा अनुशासनसँग कारबाहीहरू गर्नुपर्दा गर्ने काम पनि प्रधान न्यायाधीशको अधिकारभित्र पर्दछ भने यसै गरी सर्वोच्च अदालत अथवा अन्य अदालत हैन, विशेष गरी सर्वोच्च अदालतलाई दैनिक रूपमा कसरी सञ्चालन गर्ने, त्यो सञ्चालन गर्नको लागि चाहिने नियमहरू जसलाई विनियमावलीहरू भनिन्छ, रेगुलेसन्सहरू भनिन्छ, प्रोसिड्युर्सहरू भनिन्छ, कार्यविधिहरू भनिन्छ, यस्तो हैन आन्तरिक न्यायालय सञ्चालन गर्नको लागि चाहिने कार्यविधिहरू, न्यायहरू बनाउने अधिकार पनि कसले पाएको हुन्छ त प्रधान न्यायाधीशले पाएको हुन्छ। र अर्को के हुन्छ त सबभन्दा पहिला त हैन संवैधानिक काउन्सिल हैन, अस्ति जसलाई राष्ट्रपतिले दोस्रो पल्टमा हैन सदर गर्यो संवैधानिक अध्यादेशलाई, संवैधानिक परिषदको के हुन्छ त सदस्य पनि को हुन्छ त प्रधान न्यायाधीश हुन्छ। यति मात्रै हुँदैन, यी बाहेक अरू धेरै अधिकारहरू प्रधान न्यायाधीशले पाउँछ नियमतः हैन लिगली। तैपनि यो भिडियोमा मैले यो मेजर मेजर अधिकारहरू प्रधान न्यायाधीशले आफ्नो दैनिक हैन कार्यालयमा आफ्नो दैनिक काम कारबाहीमा गर्न सक्ने केही मेजर मेजर अधिकारहरू यो भिडियोमा मैले यहाँलाई जानकारी दिएँ। यो भिडियो कस्तो लागेको छ, यदि मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर पनि गर्न अनुरोध गर्दछु। धन्यवाद।